नेकपा एमाले र नेकपाबीच भएको सत्ता साझेदारीको सहमति अनुसार 5 प्रदेशमा नेतृत्व बाँडफाँड गर्ने समझदारी बनेको थियो। सहमति अनुसार एमाले कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व गर्नेछ भने नेकपाले कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व पाउनेछ। तर सत्ता बाँडफाँडको सहमति भए पनि मुख्यमन्त्री चयनमै दलहरू अल्झिएका छन्। विशेष गरी एमाले भित्रको आन्तरिक शक्ति संघर्ष प्रदेश सरकार गठनमा बाधक बनेको देखिन्छ। पार्टी नेतृत्वले भने यसलाई गुटगत विवादका रूपमा स्वीकार गरिरहेको छैनन्। तर मुख्यमन्त्रीका आकांक्षी व्यवस्थापन गर्न अध्यक्ष केपी शर्मा ओलीदेखि प्रदेश स्तरका नेतासम्म सक्रिय हुनुपर्ने अवस्था भने देखिएको छ।
बागमती अलिकति अप्ठ्यारो ठाउँ पनि हो, किनकि हाम्रो दुई दलको सहमति हुँदा पनि त्यहाँ बहुमत पुग्दैन, त्यहाँ अर्को दल पनि जोड्नुपर्ने हुन्छ। त्यसले गर्दा अरू दलसँग सहमति नजोड्दासम्म सरकारको गठनको प्रक्रिया लम्बिएको हो। यसमा अन्यथा ठान्नुपर्ने कुरा केही पनि छैन। जहाँसम्म पार्टीको आन्तरिक कुराको विषयवस्तु छ, त्यो जसरी बाहिर मिडियामा प्रचारबाजी गरिएको छ त्यो सत्य होइन। छलफल, बहस, अन्तर्क्रिया, विभिन्न खालका अल्टरनेटका विषयमा पार्टी जीवनभित्र बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, होइन? पार्टीको नेतृत्वकै विषयमा त छलफल बहस चलिरहेछ भने त्यो विषयवस्तुका विषयमा छलफल नहुने भन्ने त हुन्न। प्रदेश सभामा निर्वाचित भएका सांसदहरूमध्ये विभिन्न सांसदहरूको बिचमा छलफल, बहस, अन्तर्क्रिया चल्नु नै त्यो ठुलो विषयवस्तु होइन। सामान्यतया संसदीय दलको नेता नै मुख्यमन्त्रीको लागि को क्यान्डिडेट हो र हाम्रो पार्टीको तर्फबाट हामीले संसदीय दलको नेता नै अगाडि सार्न खोजेका हौँ। तर टाइम घर्किँदै जाँदा, समय बित्दै जाँदाखेरि, परिस्थिति अनुकूल नहुँदाखेरि विभिन्न विकल्पका विषयवस्तुका सन्दर्भमा छलफल मात्रै चलेको हो। त्यसलाई विवादको रूपमा, ठुलो दरारको रूपमा, ठुलो समस्याको रूपमा लिनुपर्छ भन्ने ठान्नु हुँदैन।
एमाले नेतृत्व पाउने तीनवटै प्रदेशमा मुख्यमन्त्रीको विषय पेचिलो बनेको छ। सबैभन्दा बढी रस्साकसी बागमती प्रदेशमा देखिएको छ। मुख्यमन्त्रीका दावेदारबीच सहमति जुट्न नसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले आकांक्षी नेताहरूलाई आफ्नै निवास गुन्डुमा बोलाएर छलफल समेत गराएका थिए। मध्यरातसम्म चलेको छलफलमा नेताहरूबीच भनाभन र वादविवाद भएको बताइएको छ। संसदीय दलका नेता समेत रहेका जगन्नाथ थपलिया मुख्यमन्त्रीका प्रमुख दावेदार हुन्। उनलाई मुख्यमन्त्री बनाउने पक्षमा अध्यक्ष ओली रहेको बताइए पनि एमाले सचिव महेश बस्नेत पक्षले भने रुचाएका छैनन्। बागमतीमा एमाले र नेकपाको संयुक्त सरकार बन्ने अवस्था भने सहज छैन, तर नेतृत्व चयनमा देखिएको विवादले सरकार गठन प्रक्रिया लम्बिएको छ। कोशी प्रदेशमा पनि अवस्था फरक भने छैन। हाल एमालेकै नेतृत्वमा कांग्रेससँगको गठबन्धन सरकार छ। हिक्मत कार्की मुख्यमन्त्री रहेका छन्। कार्कीलाई निरन्तरता दिने कि नयाँ नेतृत्व ल्याउने भन्ने विषयमा एमाले भित्रै मतभेद छ। पूर्व मुख्यमन्त्री एवं एमाले सचिव शेरधन राई नयाँ नेतृत्वको पक्षमा सक्रिय रहेको बताइएको छ। अर्थात् केन्द्रको सहमतिले प्रदेशमा सत्ता समीकरण त परिवर्तन गरिदिएको छ, तर मुख्यमन्त्री को हुने भन्ने प्रश्नले एमाले भित्रै शक्ति संघर्ष बढाएको छ। लुम्बिनी प्रदेशमा पनि एमालेकै नेतृत्व रहने सहमति भएको छ। हाल एमालेका चेतनारायण आचार्य मुख्यमन्त्री छन्, तर नयाँ राजनीतिक समीकरणपछि आचार्यलाई निरन्तरता दिने कि नयाँ नेतृत्व ल्याउने भन्ने विषयमा पार्टीभित्रै छलफल चलिरहेको छ। नेतृत्व परिवर्तनको सम्भावनासँगै आकांक्षीहरू पनि सक्रिय भएका छन्। यसरी एमाले नेतृत्व गर्ने तीनवटै प्रदेशमा सत्ता साझेदारी भन्दा ठूलो चुनौती मुख्यमन्त्री चयन बनेको छ। यही कारण प्रदेश सरकार पुनर्गठनमा सहमति कार्यान्वयन गर्न शीर्ष नेतृत्वलाई समेत सकस परेको देखिएको छ। तर पार्टी नेताहरू भने सबै पक्षलाई समेटेर संविधान र कानूनी व्यवस्था अनुसार मुख्यमन्त्री चयन हुने दावी गर्छन्।
पार्टीभित्र कुनै कुनै बेला कुन सन्दर्भमा कसको के मत छ, के बहस हुन्छ, के छलफल हुन्छ भन्ने आधारमा कसैलाई हेर्न पनि मिल्दैन, हेर्न पनि हुँदैन। संसदीय दलको नेता जो हो, अहिलेको सरकारको प्रमुख त्यही हुने गरी नै लगभग त्यो कुराको सहमति नजिक पुगेकै छ। फेरि के छ भने पार्टीभित्र इन्टरनल सहमतिहरू हुन सक्छन्, किनकि अब समय त सबैको बराबरै हो नि त। अब आज एक टर्मसम्म एउटाले चाहिँ नेतृत्व गर्ने, फेरि अलिकति टर्मपछि अर्कोलाई परिवर्तन गर्ने भन्ने कुराको सहमति पनि पार्टीभित्र इन्टरनल सहमति हुनसक्छ। त्यो अर्को कुरा हो। सहमतिकै आधारमा हुन्छ, कसैलाई निषेध गरेर तलमाथि गर्ने पार्टीको कुनै नियति छैन, नेतृत्वको कुनै नियति छैन। मैले बुझेको यही नै है। यस्तो विवाद छैन, यो त विकल्पका विषयमा त्यो परिस्थितिको बाध्यात्मक चाहिँ विषयवस्तुमा छलफल गरिएको हो। हाम्रो बिचमा नेतृत्व कसलाई दिने, कसरी लाने भन्ने विषयमा पार्टीको लिडरसिपमा कुनै विमति छ भने म ठान्दिनँ।
नेकपाले भने कर्णाली प्रदेशमा नेतृत्वको टुङ्गो लगाइसकेको छ। अब नेकपाको अर्को चुनौती सुदूरपश्चिममा छ। नयाँ राजनीतिक समीकरण बनेको केही समय बितिसक्दा पनि प्रदेश सरकार पुनर्गठनले पूर्णता पाउन सकेको छैन। मुख्यमन्त्री चयनमा भइरहेको ढिलाइले प्रदेशको दैनिक प्रशासनिक कामदेखि विकास निर्माण र बजेट कार्यान्वयनसम्म असर पर्न सक्ने चिन्ता बढेको छ। सरकार परिवर्तनको प्रक्रियामा राजनीतिक सहमति भए पनि नयाँ सरकारलाई पूर्णता दिन नसक्दा मन्त्रालय बाँडफाँड, जिम्मेवारी हस्तान्तरण र नीति तथा कार्यक्रम कार्यान्वयनमा समेत प्रभावित हुने अवस्था छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।